दार्जिलिङ तिब्बती महिला संघले स्वतन्त्र तिब्बतको माग गर्दै 67औं तिब्बती विद्रोह दिवसको अवसरमा चौरस्तादेखि बिग बजार हुँदै पुनः चौरस्तासम्म र्‍याली आयोजना गर्यो। सन् 1959 मार्च 12मा चाइनाले तिब्बत कब्जा गरेपछि हजारौं तिब्बती महिलाहरू नर्बुलिङ्का नजिक भेला भई पोटला प्यालेस आसपासबाट ऐतिहासिक विद्रोह सुरु गरेका थिए। यो घटनालाई स्मरण गर्दै आज 67 वर्षपछि पनि तिब्बती समुदायले स्वतन्त्र तिब्बतको मागलाई निरन्तर अघि बढाइरहेका छन्।
आज हाम्रो टिबेटन वुमेन अपराइजिङ डे हो। 67 Women Association Uprising Day हो। त्यो चाहिँ किन भनेर हाम्रो टिबेटमा 1959मा एकदम चाइनिजहरूले अत्याचार गरेर अन्त आजको दिन चाहिँ हामी टिबेटन वुमेनहरू उठेर तिनीहरूले चाहिँ जुलुस गरेको दिन चाहिँ आज हो। त्यसले गर्दा यो चाहिँ हाम्रो वर्षै पछि यो 1959देखि अहिलेसम्म 67 जुलुस हामीले अहिलेसम्म चाहिँ 67 भयो। हामी वर्षै पछि गर्दैछु। त्यो वर्षै पछि गर्ने नै छु। किनभने यो चाहिँ हाम्रो चाइनाले एकदम हाम्रो पेन्जेन रिम्पोछेको अत्तोपत्तो छैन, पेन्जेन रिम्पोछे कता लानुभएको छ, पेन्जेन रिम्पोछेको खोजीमा हामी जुलुस गर्दैछु। त्यही माथि हाम्रो टिबेटमा एकदम नानीहरूको एजुकेसन उनीहरूले टिबेटनहरू नभएको, टिबेटन पढ्नु नहुने, उनीहरूको सानो सानो नानीदेखि चाइनिजले क्लास लिएर उनीहरूलाई क्याप्चर गरेको, त्यो सबै अत्याचारले गर्दा चाहिँ हामी चाहिँ वुमेनहरू उठेर आजको दिन चाहिँ हामीले यसरी जुलुस गरेको।
यो र्‍याली चाहिँ कहाँदेखि स्टार्ट भयो?
हामीले यो जुलुस स्टार्ट गरेको चौरस्तादेखि लिएर, गान्धी रोडदेखि लिएर, रेलवे स्टेसनदेखि, थानादेखि लिएर एमबी रोड, त्यहाँदेखि माल रोड राउन्ड गरेर वापस चौरस्तासम्म गरेको।